नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी भित्रको मेजर टपिक टेरिडोफाइट्समा रहेर इकोनोमिक इम्पोर्टेन्स अफ टेरिडोफाइट्सलाई डिस्कस गर्दैछौँ। टेरिडोफाइट्सहरू चाहिँ इकोनोमिकल्ली सेभरल एस्पेक्ट्सहरूबाट इम्पोर्टेन्ट छ। यिनीहरूको थुप्रै बेनिफिसियल एस्पेक्ट्सहरू पनि छ भने केही चाहिँ हार्मफुल एस्पेक्ट्सहरू पनि छ। फर्स्टमा हामी कुरा गर्छौँ बेनिफिसियल एस्पेक्ट्सको। त्यसभित्र फर्स्ट पोइन्ट छ फुड भ्यालु। भनेको चाहिँ टेरिडोफाइटका डिफ्रेन्ट स्पेसिसहरूलाई चाहिँ हामीले एज अ फुड सोर्सको रूपमा युज गर्न सक्छौँ। कमनली हामीले टेरिडोफाइट्सहरूलाई फर्न भनेर भन्छौँ। So some species of fern such as Dryopteris cochleate and Ceratopteris thalictroides are used as vegetables with the common name neuro. हामीले कमनली पनि सुन्छौँ न्युरोको साग भनेर, जुन चाहिँ के भित्र पर्छ त टेरिडोफाइट्सहरूभित्र पर्छ। र यसमा पर्ने ड्रायोप्टेरिस कोक्लिएट भन्ने जुन छ त्यसलाई चाहिँ हामीले घिउ न्युरो भनेर पनि चिन्छौँ। त्यस्तै अर्को छ सेराटोप्टेरिस थ्यालिक्टोइडिस, जसलाई हामीले कालो न्युरो भनेर चिन्छौँ। र यी स्पेसिसहरूलाई चाहिँ हामीले एज अ फुड सोर्सको रूपमा खान्छौँ। त्यस्तै टेरिडोफाइट्सभित्र नै अर्को मेम्बर छ Marsilea, which is a rich source of starch and consumed as food. त्यस्तै dry fronds of many ferns are used as cattle food. यसरी टेरिडोफाइट्सको डिफ्रेन्ट मेम्बर्सहरूलाई चाहिँ हामीले एज अ फुडको रूपमा युज गर्न सक्छौँ। त्यस्तै अर्को छ medicinal use. Many fern species are traditionally used for the treatment of many diseases. भनेको चाहिँ फर्नका डिफ्रेन्ट स्पेसिसहरूलाई चाहिँ हामीले ट्रेडिसनल्ली चाहिँ मेडिसिन्सको रूपमा युज गर्ने गरिन्थ्यो। जस्तै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ Adiantum capillus was used to treat bronchitis and throat pain. त्यस्तै Lycopodium clavatum is used for urinary, kidney and intestinal disorders. र यस्तै थुप्रै फर्नहरू छन् जसलाई हामीले एज अ मेडिसिनल प्लान्ट भनेर चाहिँ युज गर्छौँ। त्यस्तै अर्को पोइन्ट छ बायो फर्टिलाइजर। भनेको फर्न प्लान्टलाई चाहिँ हामीले एज अ बायो फर्टिलाइजरको रूपमा पनि युज गर्छौँ। जस्तै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ Azolla, which is an aquatic pteridophyte and usually grows on the paddy fields, has symbiotic association with algae Anabaena. र यो एनाबेना एजोला रिलेसनले गर्दाखेरि चाहिँ के गर्छन् त यिनीहरूले, with this association it can fix the atmospheric nitrogen into the compound nitrogen and acts as biological fertilizer to the plant. यसरी राइस फिल्ड्सहरूमा चाहिँ एजोला भन्ने टेरिडोफाइट जुन छ त्यो चाहिँ एनाबेना भन्ने एल्गीसँग चाहिँ सिम्बायोटिक एसोसिएसनमा रहेर नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ and act as a bio fertilizer. त्यस्तै अर्को पोइन्ट छ ornamental value. Many ferns are grown as ornamental plant for indoor and outdoor decoration due to their large, showy and graceful leaves. हामीले पहिले पनि भनेका छौँ फर्न्सहरूको लिभ्स चाहिँ कस्तो हुन्छ त भन्दाखेरि फिदरी लिभ्सहरू हुन्छ, जसले गर्दा तिनीहरू चाहिँ अलि एट्र्याक्टिभ हुने हुनाले यस्तो खालको प्लान्ट्सहरूलाई चाहिँ हामीले एज अ अर्नामेन्टल प्लान्ट्सको रूपमा युज गर्छौँ इन्डोर र आउटडोर डेकोरेसन्सहरूको लागि। त्यस्तै अब जाउँ हामी हार्मफुल एस्पेक्ट्समा। अब हार्मफुल एस्पेक्ट्सको कुरा गर्दाखेरि चाहिँ केही टेरिडोफाइट्सहरू चाहिँ हार्मफुल पनि छन्। जस्तै इक्जाम्पल लिने हो भने पोइन्ट वाइज कुरा गर्दा फर्स्टमा छ weeds. Few ferns are obnoxious weeds, so they are harmful to animal and crop plants. भनेको चाहिँ केही फर्नहरूले चाहिँ एज अ विड भनेको चाहिँ हार्मफुल प्लान्ट्सको रूपमा काम गर्छन्, जसले एनिमललाई पनि हार्म गर्छन्, त्यस्तै हायर क्रप प्लान्ट्सहरूलाई पनि हार्म गर्छन्। They may grow as invasive species and destroy the useful plants. यस्ता खालका विड्सहरू चाहिँ के गर्छन् त एज अ इन्भेसिभ स्पेसिसको रूपमा ग्रो गरेर चाहिँ युजफुल प्लान्ट्सहरूलाई चाहिँ डिस्ट्रक्ट गरिदिन्छन्। त्यस्तो खालको विड्सहरूको इक्जाम्पल लिँदाखेरि चाहिँ टेरिडियम, त्यस्तै साल्भिनिया, लाइगोडियम जस्ता जेनसहरू चाहिँ विड्सभित्र पर्छन्। त्यस्तै अर्को छ spores of many ferns are allergic to human. फर्नबाट निस्किने जति पनि स्पोर्सहरू छन् ती स्पोर्सहरू चाहिँ ह्युमनको लागि चाहिँ धेरै जसो स्पोर्सहरू चाहिँ के हुन्छन् त एलर्जिक हुन्छन्, जसले गर्दा ह्युमनमा एलर्जिक रियाक्सन्सहरू देखिन्छ। त्यस्तै नेक्स्ट छ the excessive growth of aquatic fern in water sources pollutes the water. भनेको चाहिँ एक्वेटिक फर्नहरू जति पनि पानीमा ग्रो गर्ने फर्नहरू छन् तिनीहरू चाहिँ धेरै मात्रामा पानीमा ग्रो गर्यो भने चाहिँ तिनीहरूले के गर्छन् त वाटरलाई पोल्युट गरिदिन्छन्। सो यसरी यस भिडियोमा चाहिँ हामीले इकोनोमिक इम्पोर्टेन्स अफ टेरिडोफाइट्सलाई डिस्कस गर्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले अर्को मेजर टपिक जिम्नोस्पर्म्सलाई स्टार्ट गर्नेछौँ। हस् त, धन्यवाद।